नमस्कार, कार्यक्रम सत्य संवादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवादमा हामी तपाईकै चासो र सरोकारका विषयमा केन्द्रित रहेर विषयका विज्ञ, सरोकारवाला या त जवाफदेही व्यक्तिसँग हामी प्रत्येक दिन सवाल जवाफ गर्दै आएका छौँ। र आजको सत्य संवादमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले सञ्चालन भइरहेको अभियानमा केन्द्रित रहनेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको स्थानीय स्तरमा कस्तो विचार छ, कस्तो सोच छ र कस्तो भिजन छ, जसले गर्दाखेरि स्थानीय विकास र समृद्धिमा चाहिँ कसरी अघि बढिरहेको छ भन्ने बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ विरोध सुवेदी। उहाँ चाहिँ केन्द्रीय विभागको केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँसँग आज म पार्टीको पछिल्लो गतिविधि, हस्ताक्षर अभियान देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गरिरहेको छ, पार्टीको मूल मुद्दा र एजेन्डा के छन् र के गरिरहेको छ, हो के र भइरहेको छ के भन्ने बारेमा पनि म उहाँसँग कुराकानी गर्नेछु। विरोधजी, स्वागत छ।
धन्यवाद हजुर।
आरामै हुनुहुन्छ?
ठिक छु, एकदम ठिक छु।
तपाईँहरूको त अहिले देशव्यापी रूपमा हस्ताक्षर अभियान खुब मजाले सञ्चालन भइरहेको छ, होइन?
देशव्यापी मात्रै होइन, यो अन्तर्राष्ट्रिय स्तरमै भइरहेछ। हिजो पनि साथीहरूले फोटो भिडियो पठाउनु भएको थियो कतारबाट उल्लासपूर्ण तरिकाले सहभागी हुनुभएको छ।
विदेशबाट,
देश विदेशबाटै यो चाहिँ एउटा अभियानकै रूपमा सञ्चालन छ।
यो हस्ताक्षर अभियान चाहिँ तपाईँहरूले पार्टीभित्र तपाईँहरूको पार्टीको सभापति रवि लामिछानेलाई चाहिँ राज्यले प्रतिशोध साध्यो, यो प्रतिशोध साधेको हो कि होइन भनेर जनताले चाहिँ के भन्छन् भनेर हामीले हस्ताक्षर सङ्कलन गरेको हो। अदालतबाट छुटाउनका लागि, दबाब दिनका लागि होइन भन्ने तपाईँहरूको यो लजिकलाई अझ बुझ्ने तरिकाले अझ प्रस्ट्याइदिनुहोस् त। तपाईँहरू लगभग यही लजिक हो, तपाईँलाई अहिले मैले किन भनेर सोध्ने बित्तिकै।
होइन, ठिक हो। अब यस्तो भयो, विपक्षीहरूले चाहिँ के हल्ला फिजाइदिए भने हस्ताक्षर गर्दैमा रवि लामिछाने छुट्छ त, यिनीहरूले न्यायालयलाई चुनौती दिए, यो न्यायालयले आफ्नो प्रक्रियाबाट न्याय निरूपण गर्छ, हस्ताक्षरले केही हुन्छ भन्ने हिसाबले व्याख्या गरिदिएकोले हामी प्रतिरक्षामा उत्रिनु पर्ने पनि आवश्यकता भएर हामीले के भन्ने भन्दा
यो प्रतिरक्षामा हो कि अब विभिन्न काण्डहरू आए, खास गरेर सहकारी काण्डमा तपाईँहरूको सभापति रवि लामिछानेलाई अदालतको एउटा तहबाट दोषी बनाएर कारागार तोकिएको छ, उहाँ कारागार जीवन जिइरहनु भएको छ। त्यस्तै गरेर अन्य विभिन्न योभन्दा अगाडि पनि तपाईँहरूकै सभापतिमा नागरिकता प्रकरणले गर्दा दुई पटक त निर्वाचन नै गर्नु पर्यो, होइन, उहाँकै कारणले गर्दा यी खालका समस्या आइरहँदाखेरि अब रास्वपाको क्रेज हिजो रवि लामिछानेप्रति जति थियो त्यो क्रेज घट्न आँट्यो। रवि लामिछानेको क्रेज नघटाउनका लागि पनि यो हस्ताक्षर अभियान चाहिँ चलाउँ, नत्र भनेदेखि त हाम्रो पार्टी त अर्को चुनावसम्म पनि नपुग्ने गरी विलिन नै हुने पो भयो भन्ने डर भएर पनि हो कि?
होइन, त्यस्तो होइन, बिल्कुल त्यस्तो होइन। किनभने हामीले हिजो पनि जस्तै हामीले हेरिरहँदाखेरि सहकारी काण्ड, अब हामी चाहिँ यसलाई राजनीतिक प्रतिशोध भनेका छौँ। अनि हाम्रो बुझाइ भनेको चाहिँ हाम्रो सभापतिको व्यक्तिगत मुद्दा मात्रै होइन, यो सरसर्ती हेर्दाखेरि उहाँको व्यक्तिगत मुद्दाको पछाडि पार्टी किन छ भन्ने कुराहरू पनि आउँछ। तर हाम्रो बुझाइ चाहिँ यो उहाँको व्यक्तिगत मुद्दा होइन, उहाँ पार्टीको सभापति भए पछाडि हाम्रो पार्टीमाथि राजनीतिक प्रतिशोध साध्नका लागि यी मुद्दाहरू उठाइएको हो भन्ने हाम्रो बुझाइ रह्यो। अनि त्यो बुझाइ हाम्रो रहिरहँदाखेरि हामीले जनतासँग अब यो हस्ताक्षर कार्यक्रमले त हामी देश विदेशमा जनतासँग यति मजाले एट्याच भयौँ कि हाम्रो मुद्दा लिएर गएर घर घर पुग्न पाइयो, हाम्रा कुराहरू बुझाउन पाइयो, अनि उहाँहरूको मनमा लागेका कुराहरू पनि उहाँले राख्नुभयो। यो सभापतिले चाहिँ खाएकै होला हौ, यस्तो होला हौ भन्ने कुराहरू मिडियामा जस्ता कुराहरू आए त्यस्तै कुराहरू उहाँले राख्नुभयो। हामीले स्पष्ट भनेका छौँ,
तपाईँहरूको यो जुन अभियान हो, यो अभियान चाहिँ अदालतको फैसला विरुद्ध होइन,
अदालतको फैसला विरुद्ध चाहिँ होइन, तर के चाहिँ फेरि हो भने अदालतलाई पनि कार्यपालिकाले चुनौती दिइरहेछ।
चुनौती दिने गरी
कार्यपालिकाले चाहिँ अदालतलाई काहीँ काहीँ कुनै कुनै निर्णयहरू हेर्दाखेरि बा त्यहाँ हस्तक्षेप छ कि भन्ने हामीलाई चाहिँ लागिरहेछ।
त्यो आफू अनुकूल त्यस्तो खालको निर्णय र फैसला भएन भनेदेखि चाहिँ त्यो त्यस्तो लाग्नु फेरि स्वाभाविक होला कि
होइन, त्यो होइन। जस्तै घटनाक्रमै हेरौँ न हामीले, रवि लामिछानेलाई संसदीय समिति गठन गरौँ भन्ने कुरा भयो, संसदीय छानबिन समिति गठन भयो।
भयो।
संसदीय छानबिन समितिले स्पष्टसँग के भन्यो भने सहकारीबाट पैसा निकालेको कुरामा रवि लामिछाने दोषी देखिएन, निकालेर कम्पनीमा ल्याएको पैसा अपचलन अथवा चाहिँ कम्पनीमा ल्याएको पैसा खर्च गर्ने क्रममा चाहिँ केही देखिन्छ भने कारबाही अगाडि बढाउनु भनेर उसले प्रतिवेदन बुझायो। त्यस पछाडि अब कारबाही हुँदाखेरि त कम्पनी ऐन अन्तर्गत कारवाही हुनुपर्ने होला नि त। सहकारीमै किन जोडिरहेका छन् त यिनीहरूले, जबकि ऊ कुनै सञ्चालक समितिमा छैनन्, आफ्नो नामबाट पैसा निकालेको देखिएको छैन। अनि यो घटनाक्रम त्यति मात्रै नभएर अब हामीसँग कति समय छ, त्यो घटनाक्रम विस्तारित रूपले हामी हेरौँ। जसरी चाहिँ तपाईँको पछिल्लो पटक बुटवलको सहकारीको केसमा जसरी प्रहरी घरमा पुगेर समात्यो, त्यो क्रममा पनि अदालतको फैसला अनुसार तपाईँलाई एरेस्ट गर्न आएका हौँ भनेको छ। अदालतको फैसला हुने बित्तिकै पुगेको छ, त्यो फैसलाको कागज प्रहरी सङ्गठनसम्म पुगेको छैन। अनि यो हेर्दाखेरि चाहिँ कार्यपालिकाले काहीँ न काहीँ जबरजस्त रूपले न्यायपालिकामाथि हस्तक्षेप गरिरहेको छ कि भन्ने चाहिँ हामीलाई चाहिँ त्यतापट्टिबाट चाहिँ लागेको छ। अनि त्यसमा चाहिँ हस्तक्षेप तिमीहरू नगर, न्यायपालिका पनि कार्यपालिकासँग डराएर निर्णय, कार्यपालिकाको अनुकूलको निर्णय नगर्नु, जनता हामीसँग छ नै, जनताले कुरो बुझेको छ नै भन्ने एउटा सन्देश चाहिँ यसले दिन्छ।
अब अहिलेसम्म तपाईँहरूले यो अभियान सञ्चालन गरिरहँदाखेरि ट्याक्क साइटमा यो अभियान वा यो पार्टीलाई तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्न सक्नुहुन्छ भनेर पार्टीको एकाउन्टको चाहिँ क्युआर कोड पनि राख्नु भएको छ साइटमा, होइन?
राखेको छ।
जनताको चन्दाबाट पार्टीलाई को यो अभियान सञ्चालन भइरहेको छ।
पार्टी सञ्चालन जनताको सहयोगबाटै हुन्छ, सहयोगबाटै हुन्छ। हामीले तिमीहरूका काम गरिदिन्छौँ भनेर तस्करहरूसँग पैसा लिएको छैन। तिमीहरूको अनुकूल निर्णय हाम्रा सांसदहरूले गरिदिनुहुन्छ अथवा हामी मन्त्री हुँदा गर्छौँ भनेर कुनै त्यस्तो चाहिँ तपाईँको अब ठ्याक्कै व्यापारी भन्दाखेरि त्यसले गलत अर्थ जान्छ होला, तस्कर माफियाहरूसँग त्यसरी हामी जोडिएका छैनौँ भनेपछि, बिचौलियाहरूसँग हामी जोडिएका छैनौँ भनेपछि हाम्रो फन्ड कहाँबाट आउँछ त?
बिचौलिया,
तपाईँ मैले गरेको सहयोगै हो।
तपाईँहरू त अब नेपालकै सबैभन्दा पहिलो धनी पार्टी बन्न आँट्नु भने सदस्यता शुल्कै झन् 1000 थियो, अहिले चाहिँ तपाईँहरूले स्वेच्छा भनेर भन्नुभयो होला, होइन? तर सुरुवातमा त पार्टी सदस्यता कुनै नेपालमा कुनै पनि पार्टीको चाहिँ पार्टी सदस्यता लिन 1000 रुपियाँ पैसा चाहिँ लेभी बुझाउनु पर्ने त तपाईँहरूको पहिलो पार्टी हो।
होइन, यो अब गर्दै जाँदाखेरि धेरै कुराहरू आउँछ, धेरै कुरा सिक्दै जाने पनि हुन्छ। त्यतिखेर केन्द्रीय समितिले न्यूनतम 1000 ठिक हुन्छ भन्ने हिसाबले राख्यो।
केन्द्रीय सदस्यहरू त अहिले पनि तपाईँहरूको लिस्टमा हेर्यो भने त सबै धनाढ्य परिवार, धनाढ्य एकदम राम्रो झन्डै झन्डै अरबपति हाराहारीकाहरू हुनुहुन्छ, उहाँहरूका लागि त 1000 के होला र?
होइन होइन
तर एउटा सामान्य मान्छेका लागि चाहिँ एउटा पार्टीको सदस्य बन्नको लागि 1000 रुपियाँ पैसा चाहिँ चान्चुने होइन। अहिले अन्य एमाले, काङ्ग्रेस, माओवादी वा अन्य पार्टीको हेर्दाखेरि 100 रुपियाँ तिर्न पनि पार्टी सदस्यहरूलाई लेबी बुझाउनका लागि त्यहीँ पनि धौधौ परिरहँदाखेरि 1000 रुपियाँ रास्वपा ट्याक्क ब्याज लगाएर 1000 टक्क लिने, ब्याज दिने सदस्यता,
होइन, त्यही कुरा बुझेर पछि हामीले यसलाई परिमार्जन गरियो। र तपाईँले भने जस्तो अब धनाढ्य भन्दा पनि हाम्रा नेताहरू राजनीतिलाई गरी खाने भाँडो बनाउनु पर्दैन बाँच्नको लागि। उहाँहरू आफ्नो पेसा व्यवसायमा हुनुहुन्छ, उहाँहरूले राजनीति नगर्दैखेरि पनि राम्रो जीवन बाँच्न सक्ने मान्छेहरू राजनीतिमा हुनुहुन्छ। र राजनीतिमा कसैसँग त्यो 2-4 हजारको लागि लोभिएर चाहिँ तपाईँको नैतिकता बेच्न पर्ने स्थितिमा हाम्रो नेताहरू हुनुहुन्न। गर्व लाग्छ हामीलाई।
टन्न पैसा कमाइराख्नु भएको छ, कमाइसक्नु भएको थियो। अब अलिकति प्रतिष्ठाका लागि पनि उहाँहरूलाई एउटा स्पेस चाहिएको थियो, त्यो स्पेसका लागि पनि ट्याक्क रास्वपा अलिकति नयाँ, अलिकति पुराना पार्टीहरूलाई टक्क गाली, अलिकति आलोचना गर्ने बित्तिकै एउटा स्पेस पनि पाइने रहेछ। अलिकति सुरुमा अलिकति चन्दा सहयोग पनि गर्यो भनेदेखि त पुरानो पार्टीले त अलि दिँदैन, नयाँ पार्टीले त दिन्छ 2-4 करोड गर्दाखेरि भन्ने गरेको पनि भयो,
होइन, त्यो तरिकाले पार्टीको जन्म भएको होइन।
होइन? पार्टीको जन्म त होइन, अहिलेको केही नेतृत्वहरूको चाहिँ जन्म भनेको खोजेको।
होइन, त्यो होइन, त्यो पनि होइन, त्यसो पनि होइन। साथीहरू चाहिँ हामीसँग जोडिनु भएको केन्द्रीय स्तरका नेताहरू स्थापना कालदेखि नै हुनुहुन्छ। उहाँहरूले जे होस् आफ्नो व्यवसाय गर्ने व्यक्तिहरू हुनुहुन्छ। राजनीतिको भरमा चाहिँ राजनीतिको भर परेर जीवन चाहिँ निर्वाह गर्नुपर्ने स्थिति छैन। त्यति हो हामीले बुझ्नुपर्ने। अब त्योभन्दा बढी उहाँहरूले स्पेस खोजेर आउनुभयो भन्ने पनि होइन, परिवर्तनप्रति चाहिँ अब एउटा कटिबद्ध भएरै आउनुभएको भन्ने बुझाइ हो हाम्रो।
ठिक छ। अब अन्य दलका नेताहरूलाई त आलोचना गर्नमा तपाईँहरू एकदम माहिर, किनभनेदेखि अन्य दलहरूले स्थापना गरेको वा सिर्जित गरेको वितृष्णाको तपाईँहरू विकल्प बनेर आउन खोज्नुभएको हो नि त, होइन? शीर्ष दल अन्य एमाले, माओवादी, काङ्ग्रेसले चाहिँ जनतामा निराशा मात्रै बढाउन थाले, त्यो निराशालाई चाहिँ उनीहरूले गर्न नसकेको काम चाहिँ हामी गर्न सक्छौँ भन्ने गरी त्यहाँ त्यो जनताको निराशापनमा चाहिँ तपाईँहरूले एउटा आशा जगाउनका लागि तपाईँहरू आउनुभएको होइन देख्दाखेरि, अनि उहाँहरूकै अलि बढी आलोचना गरेर तपाईँहरू स्थापित पनि हुनुभयो, नेतृत्वमा पनि पुग्नुभयो। तपाईँहरूको पार्टीकै सभापतिको यहाँ आउनुभन्दा अगाडिकै पनि पृष्ठभूमि हेर्ने भने त त्यही नै हो, होइन? अब अहिले तपाईँहरूको पार्टीभित्रै पनि केही आक्षेपहरू आइरहँदाखेरि अब पार्टी सभापति नै जेल गएपछि उहाँकै पक्षमा जनमत सिर्जना गर्न चलाएको हस्ताक्षर अभियान नै भनौँ, त्यसपछि पछिल्लो समय हुन त अन्यले पनि राजनैतिक रूपमा जवाफ दिइरहनुपर्छ, दिइरहेको पनि हुनसक्छ, तपाईँहरूले पनि दिइरहनु भएको छ। मैले तपाईँको ओपिनियन मात्र सोध्न खोजेको। जस्तै अब भिजिट भिसाकै नाममा पनि तपाईँहरूको अहिलेको कार्यवाहक सभापतिको नाम पनि आयो होइन, यसमा अन्यलाई नैतिक आचरणको पाठ सिकाउने पार्टी तपाईँहरू आफै चाहिँ नैतिक रूपमा चाहिँ कतिको निष्ठावान हुनुहुन्छ?
होइन, अब हामी त आफूलाई नैतिकवानै ठान्छौँ र हामी बिचमा जोडिएका केही साथीहरू त्यस्ता अनैतिक क्रियाकलापमा संलग्न भएको हुनुहुन्छ भने कारवाही गर्नु पर्यो, कारवाही प्रक्रिया अगाडि बढाउनु पर्यो।
तर तपाईँहरूको नेतृत्वलाई तपाईँहरू भित्रैबाट कसैले प्रश्न, प्रतिप्रश्न वा आलोचना गर्दाखेरि त मुकुल ढकालको हालत पुर्याइदिनुहुन्छ नि त।
आन्तरिक होइन, त्यो प्रश्न गरेको मात्रै होइन त, उहाँको आचरण खराब देखियो, उहाँलाई कारवाही भयो। अब तपाईँले अघि भिजिट भिसाको कुरा गर्नुभयो, डिपी अर्याललाई भिजिट भिसा प्रकरण, उहाँको कम्पनीले भिजिट भिसामा मान्छे पठाउँछ भने त्यो उहाँको पेसा भयो, व्यवसाय भयो। भिजिट भिसामा मान्छे पठाउँदै गर्दाखेरि नेपालका कर्मचारीहरूसँग अथवा चाहिँ सरकारसँग सेटिङ मिलाएर कमिसन खानु भएको छ उहाँले, त्यो धन्दा उहाँले गरिराख्नु भएको छ भने त उहाँलाई कारवाही हुनुपर्छ, किन उहाँको डिफेन्स गर्ने भन्ने कुरै हुँदैन।
सरकारसँग कमिसन खाएर कर्मचारीलाई सँग सेटिङ मिलाएर गरेको एउटा पाटो भयो, त्यो पनि छानबिन हुनुपर्छ। अब अर्को भिजिट भिसामा लग्ने अनि काम दिलाइदिन्छु भन्ने नेपालीबाट जो भिजिट भिसामा जान चाहनुहुन्छ उहाँलाई चाहिँ प्रलोभन देखाउने, केही लाख रुपियाँ पैसा लिने, उहाँ पुगेपछि चाहिँ बिचल्ली पार्ने। भिजिट भिसा मात्र जानका लागि त, भिजिटै भिसामा मात्र जानका लागि त अहिले पनि लामो प्रक्रिया त छैन होइन, तर भिजिट भिसामा उहाँ गइसकेपछि काममा लगाइदिन्छु र काम त्यस तपाईँको भिसा चाहिँ रूपान्तरण गरिदिन्छु भनेर चाहिँ गर्ने चाहिँ त्यो पेसा हो, त्यो चाहिँ छुट्छ?
होइन, गैर कानुनी हिसाबले गरेका होइन, कानुन
गैर कानुनी भएन, कानुनी नै भयो, ऊ भिजिट भिसामै गयो, कानुन सङ्गत गयो, तर कानुन सङ्गत गइसकेपछि चाहिँ उहाँ चाहिँ गएर चाहिँ ती नेपाली चाहिँ अलपत्र परे
होइन, त्यो गैर कानुनै भयो नि त। भिजिट भिसा भनेको घुम्नलाई जाने हो, घुमेर आउने हो।
होइन।
त्योभन्दा यहाँ चाहिँ भिजिट भिसाको नाम देखाएर उहाँ गएर चाहिँ उसको चाहिँ भिसा परिवर्तन गर्ने लगायतका कुराहरू चाहिँ कमिसन खाएर पैसा खाएर यस्तो धन्दा कसरी सञ्चालन गरेको छ भने त यो त गैर कानुनी हो, कारवाही हुनुपर्छ।
कारवाही गर्नुहुन्छ गर्नका लागि यदि तपाईँहरूको पार्टीभित्र त्यस्तो भेट्यो वा त्यस्तो प्रमाणित भयो भनेदेखि अहिलेको तपाईँहरूको कार्यवाहक सभापतिलाई पनि तपाईँहरू कारबाहीको दायरामा वा अनुसन्धानको दायरामा ल्याउनुहुन्छ।
कारवाही होइन हामी गर्ने त्यो भयो भने होइन, होइन, कार्यवाहक सभापति मात्रै होइन, हाम्रै सभापति पनि कम्पनी ऐन अन्तर्गत कारबाहीको चाहिँ भागीदार हुनुहुन्छ भने उहाँले गैर कानुनी हिसाबले काम गर्नुभएको छ र सच्याउने ठाउँ छैन। अब उहाँले चाहिँ गैर कानुनी हिसाबले काम गरेर अगाडि बढ्नु भएको छ भने त उहाँलाई पनि कारबाही हुनुपर्छ नि, किन उहाँलाई चाहिँ चोख्याउने हो र? हामी त्यो डिफेन्समा बिल्कुल छैनौँ। हामी पनि यसमा चाहिँ अहिले विद्यमान दलहरूले नेपाली जनताको भावना अनुसार काम गरेनन्, युवा सोचलाई प्रवर्धन गरेनन्, ट्रेडिसनल माइन्डसेटबाटै राजनीति गरिरहे भन्ने हिसाबमा हामी पनि जोडिया हौँ नि त। अनि यहाँ जोडिरहँदाखेरि यहाँ पनि त्यही माइन्डसेट देखियो भने, त्यही ट्रेडिसनल माइन्डसेट, त्यही नन इथिकल पोलिटिक्सै देखियो भने हामी किन बसिरहन्छौँ र? हामीलाई त बस्न खाँचो छैन, हामीलाई त गरी खानलाई त राजनीति चाहिएको छैन। हामी त सबैजना यहाँ जोडिएका साथीहरू, म्याक्सिमम् साथीहरू अहिले पेसा व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्ने साथीहरू हुनुहुन्छ। अनि अर्काको बदनामी आफ्नो शिरमा लिनको लागि हामी किन जोडिन्छौँ? जोडिँदैनौँ।
अब अहिले तपाईँहरूका नेताहरूको भाषण सुन्ने, अभिव्यक्ति सुन्ने अथवा कुनै कार्यक्रममा दिएको अभिव्यक्तिहरू सुन्ने, प्रतिक्रिया सुन्ने हो भनेदेखि नेपाल चाहिँ कामै नलाग्ने देश भइसकेको रहेछ। यहाँको राज्यको संयन्त्र, यहाँको प्रशासन, यहाँको अदालत, यहाँको संसद सबै काम नलाग्ने भइसकेको रहेछ। अब ती सबैलाई काम लाग्ने बनाउन चाहिँ रास्वपा आएको छ। ती सबै एकदमै काम नलाग्ने भइसकेका रहेछन् है भनेर तपाईँहरूले त त्यो खालको भाष्य सिर्जना गरिरहनु भएको छ होइन। यो अहिलेको लोकतान्त्रिक प्रणालीमा बेस्ट हो, ठिक हो?
होइन, त्यो भाष्य पनि हामीले सिर्जना गरेको छैनौँ। हामीले जे यथार्थ हो त्यो बोलिरहेका छौँ। अहिलेको जुन बाटो हामी हिँडिरहेका छौँ, जुन प्रवृत्तिको साथ हामी हिँडिरहेका छौँ, यही बाटोमा हिँड्ने हो भने चाहिँ हामी कहीँ पनि पुग्दैनौँ, हामी दुर्घटनामा पुग्छौँ। र देशमा केही भएको छैन, चाहिँ देश खत्तमै भयो भन्ने कुरा हामीले मात्रै गरिरहेका छैनौँ अथवा हामीले त्यो चाहिँ भाष्य निर्माण पनि गरिरहेका छैनौँ। आज साथीहरू भाइहरू 12 कक्षा पढेर भाइ कहाँ जाने भन्दाखेरि विदेश जाने भन्छन्। के भयो भाइ भन्दाखेरि ए दाइ के गर्नु र नेपालमा, खै के हुन्छ र, अपर्च्युनिटी के छ र दाइ, ब्याचलर गरेर मास्टर गरेर यो विषयको म विज्ञ भएँ भने पनि कहाँ स्कोप छ र दाइ भन्छन् उनीहरूले। त्यो कुरा बुझेका छन् उनीहरूले। अनि हामीले पनि त्यही भोइस रेज गरिदिया त हो कि चाहिँ अहिले हामी जुन डिरेक्सनमा जाँदैछौँ सही डिरेक्सनमा गएका छैनौँ। कृषिमा आउने अनुदान कार्यकर्तालाई दिने होइन, कृषकलाई देऊ, प्रोत्साहन गर कृषिमा। व्यवसायीहरूलाई दिने अनुदान छ, व्यवसायीहरूलाई प्रोत्साहन गर्नुपर्ने कुरा छ, माफियाहरूलाई होइन, बिचौलियाहरूलाई होइन, व्यवसायीहरूलाई देऊ। यही कुरा त हामी पनि बोलिरहेका छौँ। अनि हामी चाहिँ अब
कम्तीमा तपाईँहरूले भन्दै गर्दाखेरि एउटा ब्याचलर पढेको कोही विद्यार्थी ऊ विदेश जानका लागि तपाईँले अहिले भन्नुभएकै प्रसङ्गलाई मात्रै, कोही विदेश जान, म यहाँ नेपालमा केही छैन दाइ, अब के गर्ने, विदेश जानुको विकल्प छैन भनेर तपाईँलाई भनिरहँदा, उदाहरण मात्रै, तपाईँहरू जस्तो सक्षम र नेतृत्वले यहाँ सम्भावना छ नि, यो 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 क्षेत्रमा यहीँ बसेर तिमी जस्तोले पनि यहाँ काम गरिरहेका छन्, अहिले त यो यो क्षेत्रमा यो यो सम्भावना छ भनेर एउटा आशा जगाउनका लागि पनि त तपाईँहरू जतिको नेतृत्वको भूमिका रहँदैन हरेक क्षेत्रमा।
होइन,
मैले त्यो युवालाई मात्र भनिनँ, किसानलाई पनि, अर्को स्वास्थ्य क्षेत्रमा लाग्नेलाई पनि, अर्को व्यापार प्रवर्धनमा लाग्नेलाई पनि, अन्यलाई पनि सम्भावना देखाएर यहीँ सम्भव छ। किनभने यहाँको जनशक्ति पलायन भइदियो भनेदेखि त तपाईँहरू कसका लागि राजनीति गरिदिनुहुन्छ? तपाईँहरू त फेरि विदेशमा बसेकाका लागि अलि बढी पोलिटिकल गर्नुहुन्छ होइन?
होइन, त्यो पनि होइन। जस्तै हामीलाई राजनीति गर्नलाई मान्छे चाहिन्छ, हामीलाई भोटर्स चाहिन्छ भन्ने हिसाबमा उसलाई झुटो आश्वासन देखाउनु हुँदैन। आशा जगाउनु चाहिँ सकियो, तर झुटो आश्वासन देखाउनु हुँदैन। मैले बायोटेक्नोलोजीमा मास्टर्स गरेँ हो। मैले एउटा एसाइनमेन्ट मेरो ड्रट रेसिस्टेन्ट पेडी प्रोडक्सन भन्ने एउटा टपिक थियो, त्यसमा मैले अनुसन्धान भन्दा पनि त्यो चाहिँ लिट्रेचर अध्ययन सम्बन्धी थियो। मैले दिल्लीमा चाहिँ त्यो विषयमा चाहिँ एउटा एसाइनमेन्ट प्रस्तुत गरेँ र चाइनाले कसरी चाहिँ ड्रट रेसिस्टेन्ट पेडी प्रोडक्सन गरिरहेको छ त्यो सबै कुराहरू हेरेर आएँ। अब नेपालमा यसपालि हेर्नुहोस् पानी परेन, धान बेहाल छ मान्छेको, होइन? अब हामीले आशा जगाउने भनेको पख पख एक दिन पानी पर्छ, एक दिन पानी पर्छ भनेर उनीहरूलाई राख्ने होइन नि त। हामीले आशा जगाउनु छ भने त हाम्रा लिडरहरू चाहिँ अब यसलाई चाहिँ ड्रट रेसिस्टेन्ट त्यो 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 चाहिँ कृषिमा अनुसन्धानमा के बजेट छुट्याउनु पर्यो, तपाईँको कृषि अनुसन्धान केन्द्रहरूको बजेट, यहाँ त अनुसन्धानमा बजेटको लागि त मान्छे किताब बेचेर हिँड्नु परेको छ नि। अनि कृषि अनुसन्धानमा आएको बजेट म्याक्सिमम् एडमिनिस्ट्रेटिभ खर्च जाँदो रहेछ, त्यो पनि मैले हेरेँ। अनि यो स्थितिमा हामी छौँ, अब के भनेर आशा जगाउने त? अनि यसको लागि चाहिँ हामीले के भन्नु, हामी कमसेकम नेतृत्वमा पुग्यौँ भने त कहाँ कति बजेट चाहिन्छ, कृषिमा के हो, शिक्षालाई प्रायोरिटी कसरी दिनुपर्छ भन्ने गर्छौँ होला। जाऊ तिमी बाहिर पढ्दै गर, अनि हामीलाई चाहिँ जब तिमीले चाहिँ डिसिजन मेकिङ लेभलमा पुऱ्याउनु पर्नेछ त्यस बेलामा तिमी केही योगदान देऊ, हामी डिसिजन मेकिङ लेभलमा पुग्छौँ। अनि हामी पुगिसके पछाडि त कस्ता रिसर्च सेन्टरहरू चाहिन्छन्, कसरी हामीले कृषि गर्नुपर्छ, अब पनि गोरु नारेर हुँदैन, हामीले चाहिँ कुन भूगोलमा हाम्रो सिँचाइको सम्भावना बोकेको भूमि कति छ, त्यो भूमिमा सिँचाइ कसरी पुर्याउन सकिन्छ, जहाँ चाहिँ पानी परेन भने सिँचाइ पुग्दैन भने त्यसलाई चाहिँ ड्रट रेसिस्टेन्ट त्यस्ता पेडी अथवा धानै पनि परेन त्यहाँ अर्को के चाहिँ बाली लगाउन सकिन्छ, ती बालीहरूको गर्छौँ भनेर त्यो एउटा सोच भएका साथीहरू छौँ नि हामी, त्यो कुरा बुझेका साथीहरू छौँ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय युनिभर्सिटीबाट पढेर आएका छन्। अब यहाँ चाहिँ यिनीहरूले कुनै आन्दोलनमा भाग लिएकै छैनन्, कोही जेल परेकै छैनन्, कसैको रगत बगेकै छैन, यिनीहरूलाई के थाहा राजनीति भन्छन्। अब राजनीति भनेको मान्छेले त्यही कुरा बुझेको छ, ट्रेडिसनल राजनीति। तपाईँको विरुद्धमा यो तपाईँको चाहिँ स्टुडियोमा दुईजना चाहिँ तपाईँको विरुद्धमा कोही लागि पऱ्यो भने यिनीहरूले मेरो विरुद्धमा राजनीति गरे भन्ने शब्द आउँछ, ठ्याक्कै राजनीति भनेपछि यहाँ चाहिँ लडाउने, अर्कालाई भत्काउने, त्यसलाई राजनीति बुझेका छौँ क्या हामीले, अनि नेगेटिभ कामलाई राजनीति बुझेका छौँ।
नेगेटिभ काम गर्नेलाई।
अनि राजनीतिमा अब इथिक्स इस्टाब्लिस गर्नुपर्छ। राजनीति भनेको पोलिसी मेकिङ हो, कस्तो पोलिसी चाहिएको छ मेरो देशलाई। अब यतिखेर हिजो
ओके, ल पोलिसीकै बारेमा कुरा गरौँ। अब अलिकति स्थानीय स्तरका मुद्दा र स्थानीयका आवश्यकताका आधारमा कुरा गरौँ। तपाईँ दमक पेरिफेरीलाई, दमक भूगोललाई आधार मानेर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा नेतृत्वमा स्थापित बनिरहनु भएको छ। दमक विकास र समृद्धिको तहमा कुन रेसियोमा छ?
अब ठ्याक्कै त्यो भन्नलाई अड्कलले भनेर हुँदैन होइन, त्यसको डाटाबेस
तपाईँको होइन, डाटाबेस पनि एउटा भयो। तपाईँ त अहिले यहीँ भोगिरहनु भएको छ, बसिराख्नु भएको छ नि त यहीँ, तपाईँ भुक्तभोगी, दमकको बासिन्दा स्थानीय, अन्य ठाउँमा पनि विभिन्न ठाउँमा जानुभएको छ। तुलनात्मक रूपमा दमकको विकासलाई पूर्वाधारको विकासबाट सुरुवात गरौँ। पूर्वाधारको विकासमा दमक कुन तहमा छ?
पूर्वाधारको विकासमा दमक अगाडि छ, थामी नसक्नुको विकास छ। यहाँ कस्तो विकास छ भने तपाईँको कहिले मान्छे नहिँड्ने ठाउँहरूमा पनि फुटपाथ बनेका छन्, घाँसले छोपेका छन्, हामी घाँस पन्साउने काम पनि गर्दैछौँ अहिले। सभागृह बनेको छ, काममा आएको छैन। अब नेपालको सबभन्दा अग्लो बिजनेस टावर दमकमा बनाएको छ। पूर्वाधार त हामीसँग पर्याप्त छ, पुगेको आवश्यकताभन्दा बढी पनि भयो, तर त्यसलाई कसरी परिचालन गर्नुपर्छ, अब त्यसको आउटपुटले जनतालाई के सुविधा दिन सक्छ, त्यो जनतामुखी कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हाम्रो नेतृत्वको दिमाग गएन, ध्यान गएन। त्यो कुन होडबाजीमा बन्यो। अब यो तपाईँ यो चाहिँ ओभरहेड ब्रिज छ यहाँनिर दमक चोकमा, त्यो पनि तपाईँको पूर्वका सहरहरूमा छैनन्, बनेको हो यहाँ पूर्वाधार, तर त्यसको काम के छ? त्यो सेल्फी पोइन्ट भएको छ, होर्डिङ बोर्ड झुन्ड्याउने ठाउँ भएको छ। अनि हाम्रो विकास चाहिँ बजेट चाहिँ आएको हो, तर कुन अर्थमा आयो भने कोही नेतालाई राज्य शक्तिमा पुगिरहनको लागि आफ्नो भोट ब्याङ्क त चाहियो, जितिरहने ठाउँ त चाहियो, अनि त्यहाँ यसो 2-4 अर्ब रुपियाँ पैसा फ्यालिदिइराख्न पाए त्यो चाहिँ हट हामीले भोट हालेको मान्छे प्रधानमन्त्री बन्छ अथवा देशको चाहिँ राजनीतिको केन्द्रबिन्दुमा पुग्छ, त्यही भएर उसलाई हामीले जोगाइरहनुपर्छ, दिइरहनुपर्छ भन्ने मानसिकता यहाँ डेभलप गर्नको लागि भएको छ।
अब यहाँ विकास भएका कुराको आयो, ओभरहेड ब्रिज आयो, कसका लागि आयो?
टावर आयो,
दमकवासीकै लागि आयो। के उद्देश्यका लागि आयो? सुरक्षित सडक पार गर्नका लागि भनेर बनाइएको हो नि त। सेल्फी खिच्ने त त्यो दोस्रो प्रयोग भयो होला, होइन? भ्यू टावर आयो, दमक बिजनेस कम्प्लेक्स बन्यो, सञ्चालनको तयारीमा होला। अब अघि तपाईँले भनेको जस्तो सभागृह बन्यो, यो प्रदेशकै सबैभन्दा ठुलो क्षमता भएको, धेरै क्षमता भएको त्यो बन्यो। अघि तपाईँले भन्नुभयो फुटपाथ समेत बनेको छ, घाँसले छोपिएको छ भनेर।
फुटपाथ,
ती बनेका भौतिक संरचनाको संरक्षण र प्रयोग गर्नुपर्छ र ल्याउनुपर्छ। ल, ठुलो संरचनाको कुरा नगरौँ, त्यही फुटपाथको कुरा गरौँ अथवा ओभरहेड ब्रिजको कुरा गरौँ, त्यसको प्रयोग र मा ल्याउनका लागि पनि त्यही नेतै आवश्यक पर्यो भनेदेखि यहाँ भएका आम नागरिक, तपाईँ जतिका सचेत नेतृत्वको चाहिँ यहाँ केही भूमिका र दायित्व हुँदैन आएको, किनकि त्यो त राज्यकै हो नि त। त्यो पार्टीको वा जोसुकैले ल्याए पनि उसको गोजीको र उसको पार्टीको फन्ड त होइन, त्यो त राज्यकै हो। आइसकेपछि ल यसलाई यसरी सदुपयोग गरौँ, यो दमकको एउटा पहिचान बन्न सक्छ, यो दमकवासीको लागि चाहिँ एउटा समृद्धिको एउटा प्रतीक मान्न सकिन्छ, हामी दमकवासी सचेत नागरिक हौँ भन्ने म्यासेज त दमकवासीले पनि दिनु पर्यो होला नि त।
त्यो हो। तर त्यसको फेरि यस्तो चाहिँ होइन नि त, बनिसकेपछि लु मैले यो बनाइदिएको छु, अब यसलाई कसरी प्रयोग गर्नुहुन्छ, लु प्रयोग गर्नुहोस् त भन्नु भने त फेरि त्यसको औचित्य हुँदैन। त्यो त बनाउनुभन्दा अगाडि नै तपाईँले यो स्टुडियो बनाउनु भयो, तपाईँ यो स्टुडियो बनाउनुभन्दा अगाडि अर्को कुनै प्लेटफर्ममा हुनुहुन्थ्यो, म स्टुडियो बनाएपछि अब यसो गर्छु, यो स्टुडियोको यसरी प्रयोग हुन्छ भन्ने कुरा हुन्छ।
होइन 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 होइन, ठिक छ।
हेर्नुहोस्,
दमक बिजनेस कम्प्लेक्समा तपाईँ जोडिन खोजिरहनु भएको होला, दमक बिजनेस कम्प्लेक्सको सञ्चालनको मोडालिटी तयार होला, राज्यले सञ्चालन गर्ला, त्यो स्थानीय स्तरले हामी त सक्दैनौँ भनेर स्थानीय सरकारले नै भनिसकेको हुनाले त्यहाँ डिबेट नगरौँ, त्यो एउटा। अब सभागृह त सञ्चालन गर्नका लागि स्थानीय नेतृत्व तपाईँहरू जागरुक हुनुभयो भनेदेखि के त्यो सञ्चालन हुन नसक्ला त? के त्यो आवश्यकतै थिएन त दमकमा एउटा सभागृह?
होइन, आवश्यकता त्योभन्दा बढी आवश्यक कुराहरू अरू पनि थिए होला, मैले भन्न खोजेको पूर्वाधारको विकास
होइन, अब एउटा त्यो, अर्को बनेको फुटपाथमा चाहिँ अब घाँसले पुरियो, त्यो घाँस संरक्षण गर्ने चाहिँ त्यहाँका स्थानीयको दायित्व होइन, त्यहाँका स्थानीय टोल विकासको दायित्व केही हुँदैन।
होइन हुन्छ, तर अर्काले बनाइदिएको फुटपाथ सफा गरेर बस्न मात्रै उनीहरूको काम होइन।
त्यो
जस्तै हिँड्ने मान्छेहरू त्यहाँ हिँडे होइन, होइन सब यस्तो
अर्काले बनाइदिएको भनेको कसले? राज्यले बनाइदिएको हो त्यो। राज्यले बनाएपछि कसलाई बनाइदियो? जनताको सुविधाका लागि बनाइदियो। अब के त्यहाँ आएपछि चाहिँ ल मानिलियो माथि एमाले काङ्ग्रेसको नेतृत्वको सरकार छ, एमालेका नेता कार्यकर्ता मात्र त हिँड्ने त बाटो होइन त्यो।
होइन, यस्तो छ, यस्तो मैले भन्न खोजेको कुरा, मैले जोड्न खोजेको चाहिँ कुरा के हो भने त्यहाँनिर त्यत्रो फुटपाथ चाहिन्छ, त्यहाँ मान्छे हिँड्ने अवस्था हो भने साँच्चै त्यहाँ मान्छे हिँड्ने र आवश्यक बनेको थियो भने त त्यहाँ घाँसले छोप्दै छोप्दैन भने त मान्छे त हिँडिहाल्छ नि फुटपाथमा। मैले भन्न खोजेको चाहिँ के हो भने जहाँ मान्छे नै हिँड्दैनन् त्यहाँ फुटपाथमा सफा गर्नलाई मात्रै पुग्नुपर्छ, किनभने कतिको फ्लो छ त मान्छेको, होइन, कतिको फ्लो छ, त्यो फ्लोमा कत्रो फुटपाथ बनाउने, त्यो त एउटा चाहिँ त्यसको चाहिँ कसरी प्रयोग हुनसक्छ भन्ने कुराहरू विचार गरेर त्यो निर्माण गर्नु पर्थ्यो होला भन्न खोजेँ मैले।
यस्तो पनि छ अर्को, हामीसँग समय सकिन आँटेको छ। यद्यपि तपाईँ स्थानीय स्तरमा नेतृत्वमा अघि बढिरहनु भएको छ, भोलि पार्टीले निर्णय गर्यो भनेदेखि तपाईँ दमकका लागि मेयरको क्यान्डिडेट पनि बन्न सक्नुहोला, होइन? Wish you all the best for that, होइन?
होइन, त्यो त के हुन्छ, लामो छ समय, समय लामो छ
त्यो होइन, त्यो अर्को पाटो, त्यो समय छ, होइन? अर्को प्रसङ्ग पनि होला। तर पनि नेतृत्वले गर्ने विकास जुनसुकैको होस्, चाहे तपाईँ चाहे अरू जोसुकै पनि, दीर्घकालीन सोच राखेर यदि निर्णय गरिएन भनेदेखि अहिले दमकका बाटाहरू, भित्रका बाटाहरू जति फराकिला छन्, अन्य सहरमा गएर हेर्ने हो भनेदेखि दमकका भित्री बाटाहरू फराकिला छन् नि त। यो फराकिला बाटो बनाउने निर्णय चाहिँ आजभन्दा 25-30 वर्ष अगाडि नै भएको थियो, जसले गर्दाखेरि आज स्वस्फूर्त रूपमा त्यहाँनिर फराकिला बाटा बनाउनका लागि आम नागरिक तयार भए, उनीहरूले को पर्ने जग्गा पनि दिनका लागि तयार भए। किन त भन्दा त्यो अब अहिलेका लागि आवश्यकता त पर्यो नि त। यदि हिजो त्यो निर्णय गराइएको थिएन भनेदेखि आज निर्णय गराउनु पर्दाखेरि त हिजो 25 वर्ष अगाडिको गरेको निर्णय र त्यति बेलाको जग्गाको मूल्याङ्कन र अहिलेको जग्गाको मूल्याङ्कन हुँदाखेरि त अहिले त नागरिकहरू लोभिन्थे होला नि त। एउटा बाटो बनाउनका लागि कसैको 5 धुर, 10 धुर, कसैको 2 धुर, 1 धुर मात्रै पनि जमिन जाँदाखेरि त आज त लाखौँ मूल्यमा पर्छ। हिजो त्यो हजारौँ मात्रै मूल्य हुँदाखेरि नै निर्णय गराउँदा त सजिलो हो नि त। र आज पनि अहिले तपाईँले भनिरहेको कुरा आज अहिलेका लागि त्यो फुटपाथ प्रयोग नभएको होला, आफ्टर 5 इयर्स त त्यहाँ हुनसक्छ कि भनेर एउटा नेतृत्वले दीर्घकालीन सोच राखेर बनाएको हुनसक्छ नि त।
होइन। त्यसमा यस्तो छ, मैले भन्न खोजेको के हो भने तपाईँले पूर्वाधारको कुरा गर्नु, मैले पूर्वाधार त एकदमै विकास भएको छ। पूर्व आधार भनेको त विकासको पूर्व आधार हो क्या, त्यो बेस हो, त्यसलाई टेकेर विकास हुनु पर्यो। जनता हिँड्ने ठाउँ भएन, खचाखच भयो, त्यहाँनिर चाहिँ यस्तो छ, यहाँनिर चाहिँ एउटा चाहिँ मान्छे हिँड्न सहज बनाउने गरेको बाटो बनाउनुपर्छ भन्ने कुरा ठिक हो। तर हामीले बनाएका भौतिक संरचनाहरू अब जस्तै आज त्यो बिजनेस काम लागेन, 50 वर्ष पछाडि हेर्नुहोस् त्यसको महत्त्व हुन्छ भनेर आज हामीले बनायौँ भने 50 वर्षसम्म त्यसको अवस्था कस्तो रहला त, कस्तो हुन्छ त भनेपछि हामीले पूर्व आधार तयार पार्ने हो विकासको लागि, त्यसलाई प्रयोगमा ल्याउने हो। भौतिक संरचनाहरू पनि कुनै दिन प्रयोग आइन्छ, कुनै दिन जग्गाको मोल बढ्छ, त्यतिखेर यो बनाउन सकिँदैन, आजै बनाइराखौँ भनेर त्यसरी हामीले छोड्यौँ भने त्यो अलपत्र हुन्छ, त्यो प्रयोगविहीन हुन्छ। अनि आज देश ऋणमा छ, यो अवस्थामा छौँ हामी होइन, ऋण काटेर ल्याएर पछि महँगो हुन्छ भनेर अहिले भौतिक संरचना बनाउने भन्ने कुरा त फेरि त्यो त्यति हुँदैन होला। बरु हामीले चाहिँ दमकको विकासको लागि के गर्न सकिन्छ, हामीसँग तपाईँको 3 नम्बर, 10 नम्बर, 9 नम्बर त्यत्रो कृषियोग्य जमिन छ, त्यहाँ कसरी चाहिँ हामी कृषि अर्ग्यानिक खेती गर्न सक्छौँ। अहिले भर्खरै पनि नगरपालिकाको टोली एउटा कृषि कार्यक्रमको लागि चाइना पुगेर आउनुभयो होला, उहाँले के के भिजन ल्याउनु भएको छ, हामी कस्तो चाहिँ उत्पादन गर्न सक्छौँ। फेरि दमक भनेर दमक मात्रै छैन, यहाँ अलिकति पाँचथर छ, यहाँ अलिकति इलाम छ, इलामबाट सामानहरू आउँछन्, यहाँ पाँचथरबाट सामान आउँछ, यहाँबाट जान्छ। अनि त्यो रिलेसनलाई पनि कायम गर्दै दमक त अब एउटा चाहिँ केन्द्रबिन्दु हुन्छ। पाँचथरमा उत्पादन भएका वस्तुहरू अलैँची, अम्रिसो दमक आउँछन्, घिउ छुर्पी दमक आउँछन्, त्यस पछाडि दमकबाट चाहिँ हामीले यसलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने अवस्थाहरू सिर्जना होला। यो ठुलो एउटा सम्भाव्य छ। अब अर्को कुनै दिन, आज समय सर्टेज छ भने भन्नु, आज हामी अर्कै केन्द्रमा के अरे अर्कै विषयलाई केन्द्रबिन्दु बनाएर पनि यहाँ बसेका छौँ। दमकको विकासको मोडल कस्तो हुनुपर्छ भन्ने विषयमा अर्को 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 दिन छलफल गर्छौँ।
होइन, हामी यो छोटकरीमा दमकको विकासको मोडलको बारेमा पनि कुरा गरौँ। तपाईँ यहाँ अब स्थापित हुँदै गरेको नेतृत्व भएको हुनाले तपाईँको त्यो भिजन पनि दमकवासीले थाहा पाउनुपर्छ। अन्य पोलिटिकल विषयमा बोल्ने, तपाईँहरूको पार्टीको गतिविधिको बारेमा बोल्ने त अरू थुप्रै नेतृत्व पनि हुनुहुन्छ। समय सन्दर्भ अलि बढी चर्चा भएको हुनाले प्रारम्भमा केही विषय जोडेको हो। खास विषय दमकको विकासकै मोडल तपाईँसँग कुरा गर्न खोजेको, तपाईँको दलगत दृष्टिकोण होइन। तपाईँले भनेको जस्तो कृषि उत्पादनका लागि दमक उपयुक्त जमिन हो, बन्न सक्छ
दमक बन्न सक्छ, बन्न सक्छ।
कसरी?
अब यसको चाहिँ क्षेत्रफलको हिसाबमा पनि हामीसँग ठुलो क्षेत्र छ, जो चाहिँ अहिले हामी त्यही अघि भनिहाल्यौँ, हामीले पानी पऱ्यो भने धान रोप्ने हो, नभए त्यत्तिकै छ, एउटा बाली लगाएर बसेका छौँ। भनेपछि तपाईँले भनेको 100 वर्ष पछाडि के हुन्छ भन्ने विषय अहिले नसोचौँ न, 100 वर्ष पछाडिको लागि पनि योजना चाहिँ बनाउला, तर तत्काललाई चाहिँ हामीले सब्जीमै पनि आत्मनिर्भर बन्न सक्छौँ नि। अहिले बेसारको एउटा अभियान पनि नगरपालिकाले चलाएको छ, नगरपालिकाले केही गरेको छैन भन्ने चाहिँ होइन, फेरि नगरपालिकाले पनि काम चाहिँ गरिरहेको छ, तर त्यसलाई अझै पनि प्रभावकारी रूपले बनाउन सक्छ कि काम गर्न चाह्यो भने काम गर्न सकिन्छ। फेरि म अब केन्द्रीय उत्पादन प्रवर्धन विभागमा छु, केन्द्रीय सदस्य छु, मसँग भनेको चाहिँ हामीले उत्पादन कसरी बढाउन सक्छौँ भन्ने विषयमै चर्चा हुन्छ, त्यहाँ सदस्यहरू पनि सबैजना उत्पादनमा लाग्नु भएको छ।
को केन्द्रीय सदस्य पनि हुनुहुन्छ,
अब तपाईँको हामीले एउटा सानो उदाहरण दिइहाल्छु, पस्मिनाको धागो चाइनाबाट ल्याउँछौँ अनि पस्मिना चाहिँ सबभन्दा बढी नेपालबाट युरोप पठाउँछौँ। त्यो पस्मिनाको धागो नेपालमै उत्पादन गर्न के गर्नुपर्छ भन्ने कुराहरू, त्यो एउटा उदाहरण मैले सानो उदाहरण मात्रै दिएको।
त्यस्ता थुप्रै उत्पादन छन्।
अब यहाँ चाहिँ कस्तो कुरा छ भने अस्ति तपाईँको 2-4 दिन अगाडि प्रधानमन्त्रीकै फोटो जोडेर के समाचार आयो अथवा साथीहरूले के चाहिँ सेयर गर्नुभयो भने नेपाल निर्यातमा रेकर्ड ब्रेकिङ निर्यात गर्यो भन्ने विषयमा आयो। अब त्यो विषयमा हामीले खोलेर हेरेनौँ के निर्यात गरेछौँ त, हामीले त्यस्तो के उत्पादन गऱ्यौँ त भन्दाखेरि युरोपियन मुलुकबाट हामी तेल आयात गर्छौँ, त्यसमा इनपुट भनेको लेबरको इनपुट मात्रै हो, अरू हाम्रो इनपुट छैन, त्यसलाई रिफाइन गर्छौँ अनि त्यो भारत पठायौँ। भनेपछि हामीले निर्यात चाहिँ बढी गरेका छौँ, के अरे आयातै हाम्रो एक्सेस भएको छ, अनि आयात गरेर तेल ल्याएका छौँ अनि त्यो एक्सपोर्ट गरेका छौँ। अनि हामीले चाहिँ एक्सपोर्टको डाटा मात्रै देखाइदियौँ, ल हेर हामीले यति एक्सपोर्ट गऱ्यौँ भनेर। हामीले एक्सपोर्ट गर्ने चिजहरू त कति धेरै छन् नि, अनि त्यो चिजहरू दमकमै उत्पादन गर्न सक्ने कृषिको चाहिँ उत्पादन हामीले दमकमा गरेनौँ। ल सपोज यसलाई चाहिँ हामीले 100 वर्ष पछाडि, अब यो सबै विज्ञ म होइन, फेरि हामी इन्जिनियरहरूसँग बस्छौँ, होइन इन्जिनियरहरूसँग बस्छौँ हामी।
तपाईँको होइन, तपाईँको पोइन्ट अफ भ्यू मात्रै बुझ्नु खोजेको यहाँ।
हामीले दमकलाई कृषियोग्य चाहिँ जमिन कम्ती छ, यसलाई चाहिँ सहरीकरणै गर्नुपर्छ भन्ने धारणा त्यहाँबाट आयो र त्यस्तो खालको चाहिँ भिजन हामीले बनायौँ भने पनि दमक फेरि कृषिको सेन्टर चाहिँ बन्छ। जस्तै मैले अघि पस्मिना भने सङ्कलन केन्द्र बन्न सक्छ, प्युरिफाइङ बन्न सक्छ, होइन, बाई प्रोडक्टहरू हामी उत्पादन गर्ने विषयहरू मैले भनिहालेँ, अदुवा, अम्रिसो, अलैँची हामी पहाडबाट पाँचथरबाट आउने ठाउँ हो यो केन्द्र।
सङ्कलन केन्द्र भनौँ।
हाम्रो बाटोहरू बन्दैछ, दमक जोड्ने ठुला ठुला बाटाहरू बनिरहेका छन्। अनि त्यो भइसकेपछि हामी त्यहाँ त्यो ठाउँसँग जोडिन्छ र त्यो ठाउँ आएर भनेको दमकमा हामी चाहिँ त्यसलाई चाहिँ अब लघु उद्योगहरू बन्न सक्छन्। त्यो हिसाबले हामी कृषिको केन्द्र बन्छौँ दमक।
हस्, फेरि पनि दमकको मोडालिटीका बारेमा फेरि तपाईँसँग छुट्टै संवाद गरौँला। अहिलेका लागि तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, संवाद गरिदिनु भयो, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
धन्यवाद, बोलाइदिनु भयो, दुईटा शब्द राख्ने मौका दिनुभयो। अन्य विषयहरूमा फेरि फेरि पनि यो भेट गर्ने, गफ गर्ने अवसर जुरोस् भन्ने कामना गर्दै धन्यवाद दिन चाहन्छु।
र आजको सत्य संवाद पनि यहीँ सकिएको छ। सत्य संवादमा हामी भोलि फेरि अर्कै विषयमा अर्कै अतिथिका साथ फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।